गनायोला सास, केटीहरू चुम्मा खानुलाई आगे बढ्छ, सास गनायो अरे आमालाई चाहिँ। क्यामेरा हिलाउँदै।
अब पेट क्यु क्यु गरे होला।
कस्तो क्यु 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 क्यु।
खानु त। ए।
खोर्सानी?
अस्ति पूजा भएको।
ओहो, मेरो चाउरी आमा। लभ हो कि होइन जोजो?
तिमीहरूले भनेको दिनै पर्यो अब। नानी केटाकेटी जस्तो रुएर हिँड्छ। बुढो भइसक्यो तर पनि नानी केटाकेटी जस्तो केही कुरा मागेको सामानहरू पाइनँ भनेदेखि।
बाडुली आउँदैछ। सरी, यो पासाङले आएर मलाई जाबडा मोडमा पनि मेरो उयो न्वारन पनि गरिदियो अरे। Guys, welcome back to our another video, day of Moktan's family life. त जस्तो कि हजुरहरूले हिजोको भिडियोमा देख्नुभयो होला कि अहिले जोजो पनि आउनुभयो होइन भ्लगमा। त अहिले चाहिँ म खाँदैछु जिन्दगीमा first time chicken with Maggi. यो चाहिँ हाम्रो घरमा फर्स्ट टाइम हुँदैछ हो, चिकन विथ म्यागी। यो म्यागीको भित्र चिकन पनि छ। त यो आइडिया चाहिँ हाम्रो भाउजूले के अरे इन्भेन्ट गरेको अरे, म्यागीमा चिकन हालेर बनाएको। Hello, good morning. Say morning. Morning. त इन्भेन्ट त गरेको होइन, नयाँ चिज। ये मेरे घर पे नया चीज हो रहा है, ये हमारे घर पे नया चीज हो रहा है। फिर मेरे घर भन्यो भने मलाई भगाइदिएला। आमा, मर्निङ।
मर्निङ।
अनि यहाँ हुनुहुन्छ हाम्रो ठुलो जोजो, ठुलो जोजो अनि म चाहिँ अहिले पट्टी भयो। किन भन्दाखेरि अब रिजन के हो भन्दाखेरि अस्ति हामी चाहिँ ठुलो दाजु चाहिँ सिटी सेन्टर गएको थियो हो फोन किन्नुलाई। त आइफोन किन्दाखेरि त मैले भनेँ कि आइफोन 13 मलाई किन्नु, मेरो फोन चाहिँ दाजुलाई लैजानु। तर मानेन, किन भन्दाखेरि तँलाई सालो साल फोन किनेर दिनु, चेङ्गा दाजु पनि छ, आरमान पनि छ भनेर हाम्रो पट्टी भयो, कट्टी भएको थियो। अहिले फेरि पट्टी भयो। तपाईँहरूको धेरै माया हुनुको बाद मैले पनि सम्झियो होइन। त आज चाहिँ हाम्रो मणिको चाहिँ व्रत हो, सो that's why उसले चाहिँ डाइरेक्ट अब राति नै भात मात्रै खान्छ। अनि त्यही भएर त सो हजुरहरूलाई एकदमै राम्रो लागिरहेको रहेछ हाम्रो भ्लगहरू। त यसरी नै माया गर्नु, यसरी नै सपोर्ट गर्नु, अनि अझै अझै एन्टरटेन गर्दै बस्नुको लागि उयो गर्छु। अनि आजकल आमा म ह्यान्डसम भइरहेको छ है। आमाको रिएक्सन। यसरी नै हाम्रो दिनको सुरुवात हुँदैछ विथ म्यागी।
पानी बोतल।
पानीको बोतल। अनि जोजो के भनिदिनुहुन्छ? I'm back भन्ने हो कि के भन्ने हो? तर I'm ब्याकवाला भिडियो त भइसक्यो होइन?
किन I'm back? के भन्ने अनि त्यही हो, सबैले यसरी नै मेरो भाइलाई माया गरिदिनु।
अब होइन, जोजो चाहिँ रिसाएको थिएन, तर म यो अब एकदम यो घरको छुच्चो भनेको तपाईँहरूलाई थाहै छ।
रिसाउने के, को रिसायो? किन रिसाउनु?
होइन, जोजो चाहिँ अब लाइक मतलब मसँग बोलिरहन्थ्यो, तर म खुदै बोल्थेन क्या। अब त्यही हो, म चाहिँ यो घरको हो नि त, अब डन भने होइन, एक लात खायो भने गिर्छ फेरि। अनि त त्यसरी नै मणिलाई अब म जान्छु, मणि अब व्रतमा बस्दाखेरि केही सामानहरू खान त हुन्छ होला, त त्यसको लागि उसको लागि म अहिले सपिङ गर्नु जान्छु। त होप हजुरहरूलाई हामीले एन्टरटेन गरिरहेको छ। त सो चियर्स, मेरो ब्रेकफास्ट यहाँ छ। आज चाहिँ अलिकति अलग सा एनर्जी भएर बसेछ हो। हो? हो आमा? हो र?
ए, माथि मिस्त्रीहरू कतिजना आउँछ?
मिस्त्रीहरू तिनजना, चारजना।
चारजना होइन, चारजना जस्तो।
अनि हाम्रो माथिको घरको काम पनि भइसक्यो हो। अनि
चेङ्गाले तर्छ है त्यसो आज मिस्त्रीहरूलाई।
के रे, के रे? के रे?
गाडीको पछाडि बसेर बिचरा पेन खोल्दै रहेछ नि त, ब्रेक लाउँछ नि त उनीहरू।
लुगा फेर्दै थियो भन्नु न।
यहाँबाट चाबी लगाएर ट्याक गरेर।
ए, यहाँबाट चाहिँ चाबी टिट गर्दै त त्यो गाडी पिप पिप बजेर चाहिँ तर्स्यो उनीहरू।
ट्याक गरेर त। बादमा चेङ्गाले गाडी यता लिएको त उनीहरू आफै मुख मुखमा हेर्दा बात गर्दा हाँस्दै।
त यसरी नै हजुरहरूलाई थाहा भइसक्यो कि हाम्रो माथिको काम पनि चल्नु आँटेको छ। सो त्यसमा पनि हाम्रो अब ठुलो डिस्कसन हुनु आँटेको छ, किनकि माथि चाहिँ हामीले अब आफ्नो आफ्नो रुम डिभाइड गर्नुपर्ने छ। त आफ्नो रुमको जिम्मेवारी खुदको हो। त म आफ्नो रुमलाई चाहिँ म खुदै कस्तो सजाउने हो त्यही हो। तर मैले चाहिँ भनिरहेको छु जोजोलाई, मेरो रुममा चाहिँ एट्याच टोइलेट बाथरुम चाहियो भनेर। त अब जोजोले के गर्नुहुन्छ, अब दिने हो कि होइन जोजो?
तिमीहरूले भनेको दिनै पर्यो अब। नानी केटाकेटी जस्तो रुएर हिँड्छ। बुढो भइसक्यो तर पनि नानी केटाकेटी जस्तो केही कुरा मागेको सामानहरू पाइनँ भनेदेखि पनि खोइ।
सिटी सेन्टरमा पुरा भ्लग बनाएको थियो कि आएर मैले रिसले पुरा डिलिट गरिदिएँ।
त्यो राम्रै कुरा त भनेको मैले होइन। अब यो मोबाइल किनेको कति टाइम भएको छ? 1 वर्ष पनि भएको छैन।
भएको छैन त।
त फेरि मैले अहिले सोच्यो अब फेरि मलाई मात्रै दियो भने हुँदैन होइन, अझै मेरो दुई दाजुभाइ पनि छ, उसको लागि पनि सोच्नुपर्छ।
छोटु दाजुको जिन्दगी बहुत मजा छ नि, घुम्यो फोन पनि पाउँछ।
सबैलाई बराबर।
सबैलाई भयो। दाजु विदेशबाट आउँदाखेरि मलाई केही ल्याइदिएको थिएन है, त्यही भएर चाहिँ जोजोले यो गिफ्ट गरेको मलाई। सबैलाई के के ल्याइदिएको थियो तर मलाई ल्याइदिएन त।
तँलाई ल्याइदिनु पनि पर्यो।
त्यहाँबाट कति पठाइदिएको छ भुल्यो।
अनि त्यही टाइम में तो मैं कॉलेज में था ना, तो कॉलेज में तो थोड़ा हीरो तो बनना ही है, लड़की वड़की पटाना ही है। त घरको काम पनि एकदम चलिरहेको थियो अनि मलाई अलिकति रुगा लागिरहेको थियो, त आज म चाहिँ ठिक भयो हो। एउटा दबाई खायो अनि हिजो लोकल सुपको एकदमै सुप खायो। अब हजुरहरूलाई आजको भिडियो चाहिँ एकदम एन्टरटेन हुन्छ, किनकि आज हामीहरू देखाउनेछौँ हामीहरू के गर्नु आँटेको छ भनेर हो। आमाको के काम हो आज? हाम्रो चाहिँ यसरी बिहान यो डाइनिङ टेबलमा चाहिँ काम डिभाइड हुन्छ। आमाको चाहिँ के काम हो?
म त आज अलिक घुम्नु जान्छु सोचेँ।
अब तपाईँ त के हिजो पनि घुम्नु गएको थियो होइन? हिजो पनि आमा त घुम्नु गएर चाहिँ दिन राति आएको डाइरेक्ट हो।
आज एक जग्गा जाने छ, त्यहाँबाट जान्न।
कहाँ एक जग्गा चाहिँ कहाँ जान्छ?
भन्दैन, मलाई थाहा छैन त। हिजो त यतै चिया उतै चिया खाँदै बसेको।
अनि तपाईँ सबैको प्यारी ठुलो आँसु होला।
हिजो खास बडीको घरमा गयो, त्यहाँ चिया खायो। त्यहाँबाट फेरि बडी र म फेरि उता अनुप जोजोकोमा गयो। भाउजू आएको थियो नि त, फाले खाने भए आउनु है नि त। त्यहाँबाट बडी र म गएँ। बडीको त हिजो बिहिबार रहेछ, खाएन। निकिता नाना हामीहरू खायो। बादमा फेरि उताको आङी रमेश आसेको आङी चिया खानु जाउँ नाना भाउजू भनेर बादमा गएको त फेरि यता फाले नाना भन्छ नि तिमीहरूलाई, उसले हाम्रो लागि चिया बनाइरहेको अरे। सबैजना त्यही बसेर उसको होटलमा खाएको, रमेश आस्याङ हामीहरू सबैजना।
अनि अब यस्तो अरे फाले नानाले यस्तो अरे, यो पासाङले आएर मलाई जाबडा मोडमा पनि मेरो उयो नौरन पनि गरिदियो अरे।
फालेले खायो, जोजोले खायो।
फाले नाना भनेर हिट भएको छ अहिले हो, एकदम ट्रेन्डिङ हो।
कसले राखिदिएको नाम चाहिँ फाले?
मैले मोमो नाना भन्यो भने त म्याचिङ भएन होइन, अनि मैले फाले नाना राखिदिएको, किनकि फाले त्यहाँ पाउँछ नि त, फाले बेच्नुहुन्छ नि त।
मुले मुले उयो लगाइहाल्यो त्यसलाई।
जाडोमा त मुछ्छ अब नानीले।
अब आज पनि यस्तो चिसो छ भने पुग्छ। अहिले भर्खर मैले म्यागी नखाने भन्दा अलिक पेन लगाइदिएँ, मुतिहाल्यो।
हिजो शिलङमा पनि बरफ गिरेछ आमा।
हो, माथि पनि
अनि पापाले यो भिडियो हेर्नु हुँदैछ भने पापाले मलाई फोन गरेर कराएको थियो, दाजुलाई त्यस्तो गर्ने हो भनेर। आमाले चुक्ली हान्नेछ नि। अनि अब पापा मैले माफ मागिसक्यो, अनि अहिले हामी दुईजना साथी भयो होइन कि के भन्दाखेरि म चाहिँ जिद्दी छु नि त नि आमा नि, सानोदेखि नै एकदमै जिद्दी, चाहियो भने त चाहियो होइन, मलाई राम्रो कुराको पनि त गरेको, अगर उसलाई चाहियो भने त नयाँ चाहिँ मलाई दिनु, पुरानो लानु होइन। नकिनिकन आएछ ऊ पनि रिसाएर है। म त धुलाई खान्छ होला सोचेको त, तर केही गरेन। माया तामा। अब माथिको काम कति भयो म देखाउँछु आज है। आमा तपाईँहरू त जाने भनेको होइन? ए तपाईँहरू बादमा भ्लगमा हेर्नु ल हाम्रो माथि घर बनेको।
आउँछ फेरि छिटो।
किन
त्यसो
पापाको छुट्टी भएर? अनि के भन्नु छ आमा यस्तो चण्डल छ कि अब घरको काम स्टार्ट भयो होइन, अब चाहिँ हिँडेको आमाहरू चाहिँ काम गर्ने मान्छेहरूलाई चाय साय बनाउनु दिनु छैन। म पनि कति बिजी हुन्छ है आफ्नो काममा, घुम्नु काममा।
अब तिमीहरू तिनजनाको काम फेरि मनी।
मनिला त यतापट्टिको रुम चाहिँ अरे। मनिला भनेको मेरो साइडको रुममै लिनु भनेको होइन, यसरी तँले क्यामेरा पक्रिनु बोलाइहाल्छ अरे। अनि तपाईँहरूले पूजाको दिनमा पनि यति ऱ्यापिडली कमेन्ट्स गरेछ होइन, के भन्छ पासाङ त कस्तो हो, सबैले काम गर्दैछ तर पासाङले काम गरेको छैन भन्यो होइन।
हो।
तर अब यस्तो हो कि म क्यामेरा पक्रेको हुन्छ तर मैले काम गर्दाखेरि मैले देखाउँदैन हो कि होइन भन्नु त। अब मैले काम गर्दै थियो, प्लस त्यो मेरो लागि पूजा थियो होइन, त मेरो लागि पूजा हुनुको कारणले म चाहिँ यहाँ म चाहिँ पूजामै बसिरहनु पर्दै थियो क्या, बुझ्नुभयो तपाईँहरूले।
उतै बसिरहनु पऱ्यो पूजामा।
अब लाइक मेरो लागि पूजा हो भने त म त त्यहाँ ढोकेर बस्नुपर्छ नि त हाम्रो बुद्धिस्टको नियममा नि आमा नि, अनि त्यो म त त्यहीँ बसिरहनु पर्दै थियो। सो माफ गरिदिनु होला। तर तपाईँहरूले भनेको पनि ठिकै हो, त्यो एउटा नोटिस भएको हो नि त चिज।
एकछिन एकछिन चाहिँ निक्लेको। पुरै झगडा छ हौ यिनीहरू त।
एकदम म्यागी चाहिँ एकदम टेस्टी भएछ है।
अबदेखि यस्तो बनाएर खान्छ।
भयो है, यस्तो खायो भने त मोटाउँछु, भर्खर भर्खर स्लिम हुँदैछ। अनि ए भेरी गुड न्युज आमा होइन, ए भेरी गुड न्युज, मेरो चाहिँ फेरि नयाँ म्युजिक भिडियो पनि आउनु आँटेको छ, त स्टे ट्युन गाइज। अब हामीले एउटामा काम गरिसक्यो, अझै अर्कोमा पनि काम गर्नु भेट्दाखेरि thank you, thank you.
म त उठेँ खाँदैन।
नो माथिको काम चलिरहेको छ। अम्बो यो पुराना काठीहरू हो कि नयाँ काठी फालेको जो दाजु? पुराना यो यसकै भित्र लागेको होला। फ्रेम कहिलेसम्म बनिसक्छ?
आज भोलि 2 दिनमा।
2 दिनमा सक्छ? ठोकेर त भयो सबै। हेर्नु यस्तोको काम चलिरहेछ अहिले। हो त मम बाख्रा बाँध्नु हुँदै रहेछ। तपाईँहरूलाई यहाँ चाहिँ मेरो रुम हुन्छ, यो यहाँ टोइलेट बाथरुम एट्याच। यहाँ हाम्रो गाउँघर। ओइ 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 बदमास नै, बदमासहरू खेल्दैछ त्यहाँ। यहाँ अहिले पसल पनि खोलिरहेको छ। आके मुझे थामले। अब म जान्छु तल, हाम्रो घरमा के हुँदैछ। छत ढलाई हुँदाखेरि देखाउँछु तपाईँहरूलाई, माथिको काम हुँदैछ। आमा किन बोलाएको आमा? तर मिलाएर म मिलाउँदैन, मिलाउनु त पर्छ। तँ चाहिँ के गरेको गुन्डुलाम? बोले भैया आप सो जाओ, तब आपको ना भूख भी नहीं लगेगा।
ये कौन सा ट्रिक है?
नींद आ जाने से कहाँ भूख लगेगा तो?
हाँ, अभी 9 बज रहा है, अभी तू कहाँ कहाँ सो सकता?
मैं कहाँ सो सकेगा, 9 बजे तो उठता था तो आप।
अभी टैलेंट है ना तो।
आप क्या देख रहे हो?
काम कैसे चल रहा है वही देख रहा है।
तपाईँले हेर्दाखेरि स्पिड हुन्छ र?
एउटा टोकन मनी टाइपको, टोकन मनी टाइपको।
एकछिन लगाउनु जाने? आज डेट हो कि होइन त्यो हेर्नुपर्छ, चेक गर्नुपर्छ। कसले याद गर्यो यसलाई? बाडुले आउँदैछ। ए कस्तो नाटक गर्न सिकेको नि अब यसले। हँ? तँले कोबाट नाटक सिक्यो? निम्चाङ तँ त अहिलेबाट यत्रो एक्टिङ गर्छ, तँ ठुलो भएर त तँ एक्टरै हुन्छस्।
मनीलाई बोला न। निचे बोला बोला, काकालाई बोला। हँ काका
आमाले
अल्छी यस्तै सुत्छ होला हामी नहुन्थ्यो म त यिनीहरू त यस्तो अल्छी देखेर त म त एकदम।
कहिले अल्छी गर्यो? एक दिन काम गर्नु पर्नु अब मुख फुलाई फुलाई काम गर्छ यार।
नुन खाएको कुखुरा जतिकै भएर बसिरहनु।
किन रिसाएको? आफै सुतेको बिस्तर मिलाउनु पनि रिसाउँछ हौ आमा।
म एक्लै छु नि, त्यो आफू उठ्ने टाइममा फटाफट बिस्तर मिलायो भइहाल्यो।
तपाईँको मिलाउनु अनि पछि म उठ्दाखेरि म मेरो मिलाउँछु। रिसाएर बम भएको होइन।
तिनीहरू फटाफट गर बिच मार्दै sir.
Cool baby cool, not so hyper. आमा ज्यादा यस्तो हाइपर हुनुहुन्न है, प्रेसर आयो हुन्छ नि।
कराई कराई लास्टमा खुदले मिलाउनु परेछ।
मिलाउनु त पर्छ। मान्छेहरू देखेर म त गर्छ कि भनेर छोडिदिन्छु। अह, लास्टमा आफै गर्नुपर्ने काम।
ओ, यो यहाँमा के प्रब्लम भयो? क्या हुआ? यहाँ चाहिँ भ्याक्सिनको कार्ड गायब भयो अरे।
भन्दा
अनि यहाँ चाहिँ मेरो चाउरे आमाले चाय बनाउनु हुँदैछ। कसलाई भन्नु न?
काम गर्ने मान्छे।
काम गर्ने मान्छेहरूलाई चाय बनाइदिँदैछ अरे। वाउ वाउ, ढढढस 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 ढढढस।
ए।
अनि आमा, आजको लन्च क्या होगा हमारे आमा?
आलु सिमी।
हे, आलु सिमी। मासु बनाऊ, मासु। हाँ? मासुै बनाउँदैन यो घरमा, कति भइसक्यो। मासु खानु मन लागिसक्यो मलाई, मासु। ए, गनायोलाई सास। केटीहरू चुम्बा खानुलाई आगे बढ्छ, सास गनायो अरे आमालाई चाहिँ। उठ त कच्चडा आमा। अनि आज चाहिँ हाम्रो लन्चमा के हुन्छ अरे आमा? सिमी अनि आलु। अनि भाउजूहरू चाहिँ आज जाँदैछ भ्याक्सिन लाउनु। सो भाउजूले नबनाएर बिचरा आज मेरो चाउडे आमाले भात बनाउनुपर्छ। म त बिमार छु, म त गएँ सुत्नुलाई, बाई बाई। मेरो त कुछ काम नहीं है। गर्दैन, मलाई रुगा लागिरहेछ। सो म चाहिँ सुतेको है गाइस। अब खाना खाँदाखेरि पाक्दाखेरि भेटौँ। नाचेको होइन, त्यसले एक्लै नाच्दैछ नि। निम्साङको राइम्स चाहिँ यो हो गाइस। मी साट मामी साट मामी साट मामी साट दादी साट। श्री, आपका पक गया लन्च? म फेरि आयो क्यामेरा हिलाउँदै।
अब पेट भी क्यों क्यों गरे होला।
कस्तो क्यों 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 जो क्या है? हाँ हाँ, अपना बेटा को खाना खिलाने के लिए भी क्यों क्यों?
ट्याङ्की खाली भयो, भर्ती गर भन्दा होला नि।
अनि यो के हो?
यो खोर्सानी कहिलेको पनि यहाँ डब्बा खाली भएर बसेको छ, हाल्दैन कसैले।
रातो बट्टाको खोर्सानी। अनि यो के हो? वाउ, आलुको आज छन्दल्याङ। First time in my house छन्दल्याङ। आमा आमा आमा, तपाईँलाई थाहा छ उयो एउटा चिज यस्तो ट्रेन्डिङ भएको रहेछ, के भन्नु त?
के
मैले भन्दैन के हो, ये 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 Pasang Moktan in the house भन्ने होइन? अहिले सबैले सबैले त्यही भन्दो रहेछ। ये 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 baby in the house अरे, कसको ये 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 फुपू इन the house अरे, कसको यो इन the house अरे, सबैको हाउसै भएछ। Thank you so much guys, योलाई पनि धेरै पपुलर गरिदिनु। यो चाहिँ मैले हाम्रो अनिम सोल्टा अनि वाङ सोल्टाबाट सिकेको थिएँ है। ल गाइजहरू हेर्नु होला, आमाले के लाठी टुटाउँदैछ। यो कहिले किनेको आमा खोर्सानी?
के अस्ति पूजाको दिनमै किनेको।
ओहो मेरो चाउडे आमा, लब्बु। यहाँ हाम्रो मनी जोजोको चाहिँ गुहे आन्द्रा कडाइसक्यो अरे बिचरा व्रत बस्ने मान्छेले। अनि हेर्नु आज हामीले इन्स्टाग्राममा मैले सबैलाई प्र्याङ्क गरेको छु। सन्जो, हेर्नु त, यो भिडियो जसले हेर्दैछ नि, यहाँ हो यो भिडियो, त्यसलाई के भनेर बोलाउनु पर्छ थाहा छ? चाल। अनि उसको त अगर हजुरहरूले अहिलेसम्म हामीलाई इन्स्टाग्राममा फलो गरेको छ भने go and follow our Instagram handle. अनि इन्स्टाग्रामको पेज चाहिँ म यहाँमा पनि डिस्क्रिप्सनमा पनि जहिले पनि हालिरहेको हुन्छु। त अहिलेसम्म हजुरहरूलाई मेरो इन्स्टाग्राम थाहा छैन भने पासाङ मोक्तान 02। अनि आमा तपाईँको के छ?
सोमा तामाङ।
सोमा छाउरे तामाङ। सो यसरी नै अब हाम्रो लन्चको टाइम भइसक्यो। सो अब हामीहरू लन्च खाम। आज ज्यादै एनर्जी भयो है यो ब्लगमा, एकदम यसरी शाहरुख खानलाई स्टाइल से दिएन त उफ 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 उफ।
बाबालाई पनि हाल्दै।
हम चाहिँ ऐसे वाला ब्लगर भनेपछि एक ठो टिकटक में नहीं था क्या, ओ तेरी झलक सरफी, मान्छेहरूलाई चाकरो लाग्छ टिभीमा हेर्ने मान्छेहरू भुम भयो बेहोस। ओके गाइस, सो अभी हम मिलते हैं खाना खाने में। भन्नुभएको
बिहानदेखि उठेर केही गरेको छैन, यता उता खालि त्यो घुम्यो घुम्यो त्यो फोन बोक्दै।
ओ त्यस्तो कमेन्ट्स आउनुला, तपाईँ त्यस्तो भन्नु ल। बहुत गर्दैन, बहुत तपाईँले गरिरहेको छ, खुदले चाहिँ केही गर्दैन, झन् हातले पुसेको मात्रै देखाइरहेको छ। झन् घरमा बिहान उठेर मैले पोचा मारेँ, झाडु मारेँ।
के गरे भन्छ बिहान उठेर?
कुन चाहिँ पोचा?
देखेर पोचा मारेको।
यो के हो? यी कस्तो नि?
अहिले निम्साङले त वाकरमा घिसार्दै हिँड्दैन।
को? त्यही त मैले खोजेको खोजेको छु।
सन्जो खाना खानु। वाह खतरा लगाइदिएछ आज त है झन्। भोलि त कम्प्लिटै हुन्छ होला यो नि।
आउँछ।
बिबी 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 बी बिग बस के घर, बिबी बी बी बिग बस के घर पे खाना खाते हैं। यो चाहिँ हो पासाङ मोक्तानको बिग बस वाला घर।
सो अब मनिषा औडेलले हालिसकेको छ आफ्नो लागि खाना। आज चाहिँ हाम्रो भेज हो खानामा, राइस, दाल एन्ड पोटल भनेर नि त लास्टमा चाहिँ सिमी।
तुम नाम नहीं जान के पोटल बोला ना।
जो जो पनि खानु हुँदैछ। आमा, एक अंडा चाहिए, एक अंडा बनाइए जल्दी जल्दी, एक अंडा खाएंगे।
मलाई
हाँ?
हमको मत बनाओ।
आप तो नहीं खाना होगा आज, भर्ता है ना, दुई थाल वाला भर्ता। वाह वाह आमा, यो सुनने के लिए मेरा कान तरस चुका था। आप क्या खाएगा बोलते? दुईटा फाले अनि एक थाल भात। फर्स्ट टाइम इन हिस्ट्री मेरो आमाले फाले पनि खाने रे, भात पनि खाने रे। सो जाइए, चलो हम लोग ले देते हैं। पैसा पनि दिन्छ अरे, वाउ।
10 रुपियाँमा 500।
अँ, यहाँ त फालेको दाम 10 रुपियाँ हो।
सिँगडा खाने भन्दा त्यही खाएको।
हेलो गाइस, त अब हामीहरू राति भइसकेको छ होइन, बिहान बेलुकाको कार्यक्रमहरू धेरै भएर होइन, आजको भ्लग पनि राम्रो लाग्यो होला। त हामीहरू चाहिँ प्लिज अलिकति गाना बन्द गरिदिनु त, अलिकति बन्द गरिदियो किनकि सुन्दैन। त जस्तो कि तपाईँहरूले भन्नुहुन्थ्यो होइन, पासाङ जोजो अनि मनी जोजो, प्लिज तपाईँहरू यो एउटा गिभ अवे राख्नु होइन, तपाईँहरूलाई हामीले यति धेरै माया गरेको छ, त तपाईँहरू प्लिज गिभ अवे राख्नु भन्दै थियो होइन। त it's a होइन अनर अनि प्लेजर पनि हो कि हामीले पनि गिभ अवे राख्नु आँटेको छ। त अब तपाईँहरूले चाहिँ यस्तो भन्थ्यो कि गिभ अवे चाहिँ हामीलाई तपाईँहरूकै चिज चाहियो, जो तपाईँहरूले एकदम माया गरेर राख्नुभएको छ होइन। अब त्यही चिज चाहिँ अब मैले चाहिँ एउटा मेरो ज्याकेट राखेको छु। अगर तपाईँहरूलाई पनि त्यो गिभ अवेमा पार्टिसिपेट गर्नु छ भने ऱ्यापिडली कमेन्ट्स गर्नुपर्छ त्यसमा होइन, अनि त्यहाँबाट चाहिँ हामीले चुनिन्छ होइन। त्यो लक्की ड्र एउटा अब जस्तो आमाले भनिन्छ होइन, यो नामलाई दे भन्छ, अन्त हामीले त्यसलाई दिने हो। त होप तपाईँहरू पनि त्यसमा पार्टिसिपेट गर्छ होला। अनि त्यसमा चाहिँ मैले इन्स्टाग्राममा दिइरहेको छ। त अगर अहिलेसम्म तपाईँले हाम्रो इन्स्टाग्राम स्टोरी हेरेको छैन भने go and watch our Instagram story. इन्स्टाग्रामको link यहाँ डिस्क्रिप्सनमा पनि छ, प्लस यहाँमा पनि दिइरहेको छ। अनि त्यहाँमा हामीलाई फलो पनि गर्नु होला। अनि गिभ अवे चाहिँ अब बरु स्टार्ट भइसक्यो। हामीहरू डेली, अब डेली होइन, विकली या कहिलेकाहीँ हामीहरू गिभ अवे राख्नेछ। अनि त्यसको यो लोटरी जस्तो पनि राखिदिन्छु पछि होइन। त ओके गाइस, बाई बाई। निमछाङ पनि हाँस्दैछ।